सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन। सुरु गरौँ धानको प्रतिबन्धित धानको बिउ बिक्री हुँदै सम्बन्धी प्रसङ्गबाट। मध्य प्रदेशमा धानको प्रतिबन्धित बिउ बिक्री वितरण भइरहेको पाइएको छ। मध्य प्रदेश सरकार मातहत महोत्तरीको जलेश्वर स्थित प्रादेशिक बिउ बीजन प्रयोगशालाले गरेको अनुगमनमा सरकारले सूचीकृत नै नगरेको सोना मन्सुली, बीबी 11, स्वर्ण एमटी 07029, कोमल जीरा, कान्छी मन्सुरी, सोना एमटियु लगायतका जातका धानको बिउ महोत्तरी, धनुषा, सिरहा लगायत जिल्लामा बिक्री भइरहेको पाइएको छ। अवैध जातको बिउ बिक्री वितरण भएको पाइएपछि मध्य प्रदेश भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले सूचीकृत जातको बिउ मात्र प्रयोग गर्न किसानलाई आग्रह गरेको छ। मन्त्रालयका अनुसार किसानलाई झुक्क्याएर धानको प्रतिबन्धित बिउको कारोबार भइरहेको पाइएको छ। मधेसका किसानलाई कृषि बिउ बिजन बिक्री केन्द्र एग्रोभेटहरूले रोग किरा धेरै लाग्ने, उर्वरा शक्ति घटाउने, कम उत्पादन दिने जस्ता समस्या भएको धानको बिउ बिक्री भएको भेटिएको पाइएको छ। विभिन्न समस्या देखाउँदै नेपाल कृषि अनुसन्धान परिषद नार्कले उक्त जातको धान उत्पादन, बिउ आयात र प्रयोगमा बन्देज लगाउने निर्णय गरेको थियो। तर किसानले केही वर्षदेखि प्रतिबन्धित धानको बिउ प्रयोग गरेको भेटिएपछि मध्य प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका अधिकारीले चासो दिएका छन्। मध्य प्रदेश भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका सचिव डाक्टर शरण कुमार पाण्डेले नार्कद्वारा सिफारिस नै नगरिएका आयातमा प्रतिबन्ध लगाइएका बिउ मधेसमा कसरी भित्रियो भन्ने विषयमा सूक्ष्म अध्ययन गरिने बताउनुभयो। बिउ बिजन बिक्री पसले किसानलाई प्रतिबन्धित धानको बिउ बिक्री गरेको भेटिए यस्ता पसलको अनुमति तात्काल खारिज गरी कारबाही गरिने सूची गरिनेछ। उहाँले सूचीकृत नभएका बिउ प्रयोग नगर्न किसानलाई सचेत गराउनु भएको छ। मध्य प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका प्रवक्ता रोशन कुमार मेहताले प्रदेशमा वार्षिक 13,000 टन धानको बिउ खपत हुने गरेको बताउनुभयो। यसमध्ये 10,000 टन बिउ किसानले पुरानो बालीबाट तयार गर्ने गरेका छन्। बाँकी बिउका लागि किसानहरू एग्रोभेटमा निर्भर छन्। प्रदेशमा माटो परीक्षण, हरियो मल प्रयोग तथा प्रदर्शन र कृषि यान्त्रिकरणको रणनीति अवलम्बन, कस्टम हायरिङ सेन्टर स्थापना लगायतका व्यवस्था गरेर कृषिमा आत्मनिर्भर बनाउने लक्ष्य लिएको मन्त्रालयका कृषि शाखा प्रमुख डाक्टर सरोज चौधरीले जानकारी दिनुभयो। नेपाली कांग्रेसका सांसद विमलेन्द्र निधिले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि सरकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति नबनेसम्म संसद नचल्ने बताउनु भएको छ। बिहिबार जनकपुरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेता निधिले यस्तो बताउनु भएको हो। नेता निधिले गृहमन्त्रीको प्रकरणमाथि सरकारले न्यायाधीश भएर निर्दोष घोषणा गर्नुले पनि झनै प्रमाणित हुने जिकिर गर्नुभयो। उहाँले उपप्रधान मन्त्री लामिछानेको सहकारी ठगी प्रकरणमा कांग्रेसले आइतबार काठमाडौँमा केन्द्रित विरोध प्रदर्शन गर्ने बताउनुभयो। उहाँले सरकारले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई प्रतिशोधपूर्ण तरिकाले गिरफ्तार गरेको बताउनुभयो। नेता निधिले अध्यक्ष सिरोहियाको साथमा नेपाली कांग्रेस र सबै नेपालीहरू रहेको भन्दै कैलाश सिरोहियाको पक्राउको विरुद्धमा कांग्रेस रहेको बताउनुभयो।
आज यहाँ आउने मेरो
उहाँले सरकारले अध्यक्ष सिरोहियालाई प्रतिरोधपूर्ण रूपमा पक्राउ गरेकोले तात्काल रिहा गर्नुपर्ने बताउनुभयो। कैलाश सिरोहियामाथिको आरोप निराधार र त्रुटिपूर्ण रहेको बताउनुभयो।
जो जनकपुरकै वासी हुनुहुन्छ, जनकपुरकै बोनाफाइड सिटिजन हुनुहुन्छ, नेपाली नागरिक, र तपाईँहरू सबैलाई थाहा छ मेरो घरको सामनेमा, आम्ने सामने, तेरै घरकै सामने भन्छ नि, त्यस्तै छ घर मेरो। उहाँलाई प्रतिशोधपूर्ण तरिकाले सरकारले गिरफ्तार गरेको छ, अनावश्यक दुःख दिएको छ र उहाँ जनकपुरमै उहाँलाई ल्याइएको छ र उहाँ अहिले प्रहरीको नियन्त्रणमा हुनुहुन्छ। म प्रमुख रूपमा आज उहाँलाई नै भेट्न एसपी अफिसमा अहिले यहाँबाट सोझै जान्छु र उहाँलाई भेट्न र उहाँप्रति ऐक्यबद्धता प्रकट गर्न म आफ्नो तर्फबाट, नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट र हामी सबै जनकपुर जिल्लावासीको तर्फबाट ऐक्यबद्धता व्यक्त गर्न र हामी बताउनको लागि सबैलाई, उहाँलाई पनि र सबैलाई कि हामी कैलाश सिरोहियाको साथमा छौँ, कैलाश सिरोहियाको गिरफ्तारीको विरुद्धमा छौँ। यो प्रतिशोधपूर्ण गिरफ्तारी हो, सरकारले रिहाई गर्नुपर्दछ।
यस्तो त होइन, दुईटा नागरिकता त्यो केसमा बदर नै भइसकेको, अहिले गृहमन्त्रीजी हुनुहुन्छ, उहाँलाई गिरफ्तार पनि गरिएन, बदर गर्दै निर्णय गरियो। अब कैलाश सुरैयालाई अनावश्यक रूपमा गिरफ्तारी गरिएको छ। उहाँमाथि जुन आरोपहरू लगाइएको छ त्यो आरोपहरू पनि त्यो निराधार हुन्, त्रुटिपूर्ण हुन्। र साँच्चीकै भन्नुहुन्छ भनेदेखि नागरिकताको बारेमा सरकारले अहिलेदेखि होइन, यो पञ्चायती व्यवस्थादेखि अहिलेसम्म संविधानमा र कानुनमा पटक पटक तपाईँको संशोधन बनेको छ, निर्माण भएको छ। बरु त्यसको त्यो कानुनी त्रुटिको कारणले गर्दाखेरि र व्यवस्थापकीय त्रुटिको कारणले गर्दाखेरि ती रेकर्डहरू फरक फरक देखिएको छ। त्यो कृत्य हुँदै हुँदैन, उहाँ अपराधी हुँदै होइन। र यो सबैको सरोकारको विषय हो। नेपालमा नागरिकताको सम्बन्धमा जस जसले आवाज उठाउनु भएको छ त्यो सबैको सरोकारको विषय हो। त्यसै कारणले म आज विशेष रूपमा उहाँसँगै भेट्न आएको छु र फर्किन्छु। र तपाईँहरू सबैलाई के भन्न चाहन्छु भनेदेखि हाम्रो नेपाली काङ्ग्रेस पार्टीले पनि हिजो बैठक गरेर निर्णय गरेको छ, भोलि शुक्रबार काठमाडौँमा प्रदर्शन गर्नेछ यसको विरुद्धमा। रवि लामिछानेको जुन यो सहकारी सम्बन्धी आरोप छ त्यसको बारेमा छानबिन समिति बनाउनु पर्यो भनेर हामीले माग गर्दै आइरहेका छौँ। अब सरकारले आफैले न्यायाधीश भएर प्रधानमन्त्री, आइजी सबैले निर्दोष निर्दोष घोषणा गरिदिइरहनु भएको छ। त्यसको लागि पनि र उहाँको बारेमा कान्तिपुरले समाचार प्रकाशित गर्दै आइरहेको कारणले गर्दाखेरि बदलाको भावनाले उहाँले गिरफ्तार गरिएको छ। त्यसको विरुद्धमा हामी यहाँ पनि छौँ। अहिले काङ्ग्रेस नै सबभन्दा बढी मुखर भएर विरोध गर्दैछ। संसदमा जबसम्म छानबिन समितिको कुरा उठ्दैन तबसम्म संसदको अरू कामहरू अगाडि बढ्दैन भनेर यो काङ्ग्रेस चुप लागेर बसेको भन्नुहुन्छ यसलाई। हाम्रो सङ्घर्ष जारी रहन्छ। यस्तै रहिरह्यो भनेदेखि हामीले हिजो नेपाली काङ्ग्रेसको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठक भयो, त्यसमा निर्णय भएको छ हामी यस्ता कुराको विरुद्धमा सरकार तानाशाहीतिर, अधिनायकवादतिर र राज्यलाई कब्जा गर्नेतिर जुन उन्मुख भइरहेको छ त्यसको विरुद्धमा हामी शान्तिपूर्ण सङ्घर्षलाई अगाडि बढाउनेछौँ। हामी चाहन्छौँ गर्नु नपरोस्, बेलैमा सरकारलाई बुद्धि आओस्, सचेत होस् भनेर चाहन्छौँ। तर त्यो आएन भने हामीले राणाको शासनको विरुद्धमा सङ्घर्ष भएको छ, राजाको दिन पुस्ताको विरुद्धमा सङ्घर्ष भएको छ। नेपाली काङ्ग्रेस र नेपालका जनता जस्तोसुकै वर्चस्ववादी, तानाशाही, अधिनायकवादी शक्तिहरूसँग लड्न तयार छ, इतिहासले सिद्ध गरेको। त्यो सरकारको काम हो, हाउस चलाउँछ कि चलाउँदैन सरकारको काम हो। हाम्रो माग अहिलेसम्म जे छ त्यो जारी रहन्छ।
नेता निधिले सरकार तानाशाही, अधिनायकवादी र राज्य कब्जा गर्नेतिर उन्मुख भइरहेकोले त्यसको विरुद्ध शान्तिपूर्ण सङ्घर्ष अघि बढाउने चेतावनी दिनुभयो। धनुषामा क्रसरमा एक युवकको शव फेला परेको छ। धनुषाको गणेशमान चारनाथ नगरपालिका 6 स्थित सञ्चालित कमला स्टोन क्रसरमा युवकको शव ढुङ्गा फोड्ने मेसिनको फित्तामा भेटिएको हो। गणेशमान चारनाथ नगरपालिका 6 गोदारका 20 वर्षीय अर्जुन यादवको शव फेला परेको धनुषाका प्रहरी प्रवक्ता डीएसपी रञ्जन आवालले जानकारी दिनुभयो। मजदुरका रूपमा काम गर्ने उनको राति ढुङ्गा फोड्ने मेसिनको फित्तामा टाउको च्यापिएको अवस्थामा शव फेला परेको हो। त्यही क्रसरमा काम गर्ने बाराकै निजगढ बस्ने 45 वर्षीय खेम बहादुर मगर घाइते भएको डीएसपी आवालले बताउनुभयो। मृतकको मामा खुशीलाल यादवले घटना हत्या हुन नसक्ने रहेको दावी गरेका छन्। उनले क्रसर सञ्चालक सबै घटनास्थल पश्चात फरार भएकोले सूक्ष्म अनुसन्धान गर्न माग गरे। प्रहरी घटनास्थल पुगेर अनुसन्धान गरेको इलाका प्रहरी कार्यालय ढल्केबरले जनाएको छ। सर्लाहीबाट लागु औषध 5 किलो गाँजासहित एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा महोत्तरीको जलेश्वर नगरपालिका 9 बस्ने 65 वर्षीय नागेन्द्र सिंह रहेको सर्लाहीका प्रहरी प्रवक्ता डीएसपी दीपक श्रेष्ठले जानकारी दिनुभयो। उहाँका अनुसार इलाका प्रहरी कार्यालय लालबन्दी सर्लाहीबाट खटेका प्रहरी टोलीले बुधबार अपराह्न 4:30 बजे लालबन्दी बजार स्थित बगर हाउस अगाडि बसिरहेको अवस्थामा उनलाई गाँजासहित पक्राउ गरिएको हो। उनको साथबाट प्लास्टिकको बोरामा रहेका 5 किलो गाँजा बरामद गरी थप अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। चुरे संरक्षणका लागि दबाब दिने चुरे संरक्षण पदयात्रा गर्दै 25 जनाको टोली काठमाडौँ आइपुगेको छ। चुरे संरक्षणको माग गर्दै सप्तरी जिल्लाको भारदहदेखि वैशाख 16 गते चुरे संरक्षण पदयात्रामा निस्किएको टोली बिहिबार काठमाडौँ आइपुगेको हो। टोलीले काठमाडौँ स्थित माइतीघर मण्डलामा धरना सुरु गरेको छ। चुरे तथा वनजंगल संरक्षण अभियान नेपालको ब्यानरमा चुरे संरक्षण लगायतका विभिन्न माग राखी 25 जनाको टोली काठमाडौँ आइपुगेको हो। चुरे तथा वनजंगलको विनाशका कारण तराई मधेसमा नदीको मुहान सुकेर पानीको हाहाकार हुने स्थिति आएको र सिंगो देश नै जलवायु परिवर्तनको चपेटामा परेको भन्दै चुरे संरक्षण अभियान सुरु गरिएको जनाइएको छ। पदयात्रा टोलीले चुरे क्षेत्रमा अवैध उत्खनन तात्काल बन्द गर्नुपर्ने लगायतका एक दर्जन भन्दा बढी मागहरू अघि सारेका छन्। चुरे तथा वनजंगल संरक्षण अभियान नेपालका संयोजक सुनिल यादवले मध्य प्रदेशलाई सुक्खाग्रस्त क्षेत्र घोषणा गर्नुपर्ने आफूहरूको माग रहेको बताउनुभयो।
सुरु गरे अनि आज 24औं दिन 16 गतेका दिन सुरु गरे अनि आज 24औं दिन 10 गतेका दिन ज्येष्ठ 10 गते अनि 24औं दिन हामीहरू माइती घर मण्डलामा पुगे हिँडेर। अनि अब मुख्य तपाईँको चुरे र वन जङ्गल र खोला नदी नालाको विनाशले गर्दा आज मधेसका साथसाथ सिङ्गो देश नै जलवायु परिवर्तनको चपेटामा परेको छ, हैन। मधेसमा अहिले गत साल पनि हेर्नुभयो विभिन्न पालिकामा टङ्करले पानी बाँडियो, टङ्करबाट पानी खाने बाध्य भयो हामीहरू। अहिले पनि तपाईँको टङ्करले पानी यो सालमा पनि एक दुईवटा पालिकामा बाँडियो र विभिन्न पालिकामा बाँड्ने स्थिति छ र सम्पूर्ण नदीका मुहान सुकेको छ। जङ्गलका वन जीवजन्तुहरू आज तडपिरहेका छ, गाउँ प्रवेश गरिरहेका छ, जसको कारण पानीको लागि आज जीवजन्तुहरू गाउँ प्रवेश गरिराखेको छ, जसको कारण चोरी सिकारी पनि बढिएको छ। वन विनाश त्यस्तै डढेलो कारण देशका लाखौँ हेक्टर तपाईँको वन विनाश भयो। अनि विगतका दिनमा यही कुराको संरक्षण, यो चुरे संरक्षणका निम्ति ओम प्रकाश भन्ने दिलीप महतो आवाज उठाउँदा उहाँको हत्या गरियो, त्यो उत्खननकारीहरूको तर्फबाट हत्या भयो उहाँको। अहिलेसम्म राज्यले तपाईँको उहाँको के भन्छ शहीद घोषणा उहाँको गर्नु भएन। र त्यही चुरे संरक्षणका निम्ति पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले जुन तराई मधेस राष्ट्रपति तराई मधेस चुरे संरक्षण विकास समिति जुन गठन गर्नुभयो, त्यो समितिले आजसम्म यो संरक्षणको नाममा मात्र पैसा खर्चिने र कार्यकर्ता पाल्ने काम मात्र भएको छ। आजसम्म उहाँले केही गर्नुभएको छैन। यो लगायत हाम्रो 12 बुँदे माग हो। मध्य प्रदेशलाई सुखाग्रस्त क्षेत्र घोषणा पनि गर्नुपर्छ, खुला चरीचरण बन्द गर्नुपर्छ, भूमिहीनको नाममा वन जङ्गल जुन मासिएको जग्गाहरू छ पुनः वनमा फर्काउनु पर्यो र वास्तविक दलित भूमिहीन सुकुम्बासीहरूको भूमि व्यवस्था गर्नु पर्यो। यो लगायत हाम्रो 12 बुँदे माग हो। विगत लामोदेखि चुरे तथा वनजङ्गल संरक्षण अभियानले सङ्घर्ष गर्दै आइरहेको हुँदा पनि राज्य गम्भीर नभएको कारणले हामीहरू तेस्रो पटक यो पदयात्रा गर्दै हामीहरू बाध्य भएर यो काठमाडौँमा आएका छौँ। अवैध तरिकाले जुन उत्खनन हुँदैछ त्यसलाई तत्काल रोकियोस् र चुरे मास्ने लगायत क्रियाकलापहरू रोकियोस् र चुरे क्षेत्रबाट बग्ने जतिवटा नदी छ, मध्य प्रदेशमा मात्रै 27-28वटा नदी छ, सम्पूर्ण नदीमा राजमार्गभन्दा उत्तरपट्टि 3 स्टेपमा चेक ड्याम निर्माण गरियोस्। त्यस्तै वन डढेलो नियन्त्रण गर्ने र त्यो राष्ट्रपति चुरे संरक्षण विकास समितिले स्वतन्त्र गर्नु पर्यो, नाकि वन मन्त्रीले जतिखेर एनजिओ जसरी जतिखेर मन लाग्छ जतिखेर जसरी मन लाग्छ त्यो ठुलो चुरेलाई घाउ छ कहाँ अनि ठुलो योजनालाई टुक्रा टुक्रा पारी कार्यकर्ताले पाल्ने खेल जुन वन मन्त्रालय गर्दैछ।
धरनामा रहेकाहरूले आफूहरू तेस्रो पटक चुरे संरक्षणको माग गर्दै पदयात्रामा आएका बताउँदै अब पनि माग पूरा गर्न सरकार गम्भीर नबने संघर्षको कार्यक्रम जारी राख्ने बताएका छन्।
आज शान्तिका अग्रदूत सिद्धार्थ गौतमको 2568औं जन्म जयन्ती मनाइएको छ। प्रत्येक वर्ष वैशाख शुक्ल पूर्णिमाका दिन बुद्ध जयन्ती मनाउने गरिन्छ। आज भगवान विष्णुको नवौं अवतारको रूपमा जन्म लिनुभएका बुद्धको पूजा र आराधना गरी बुद्ध जयन्ती मनाइन्छ। सिद्धार्थ गौतमले विश्वमा शान्ति स्थापना गर्न गरेको योगदानका लागि स्मरण गर्दै यो पर्व मनाउने गरिएको हो। बुद्धको जन्म, ज्ञान प्राप्ति, महापरिनिर्वाण, मृत्यु वैशाख शुक्ल पूर्णिमाकै तिथिमा परेकोले यस दिन नेपाल लगायत वैशाख विश्वका बौद्ध धर्मावलम्बीले बुद्धप्रति श्रद्धा र भक्तिपूर्वक बुद्ध जयन्ती मनाउने गर्छन्। भगवान गौतम बुद्धले अहिंसा नै शान्ति र मैत्रीको आधारशिला हो जस्ता थुप्रै सन्देशहरू प्रवाह गर्नुभएको छ। यसैले आजको दिनमा शान्तिको कामना गर्दै देशभर बुद्धको 2568औं जन्म जयन्ती मनाइएको छ। बौद्ध धर्मावलम्बीले चैत्य गुम्बा, विहार लगायतका स्थलमा लामा एवं बौद्ध धर्मगुरु बसेर परम्परादेखि हुँदै आएको पूजा लगायतका विधि पूरा गर्छन् भने आम नागरिकलाई साँझ घरमा दीपावली गरेर बुद्ध जयन्ती मनाउन सरकारले आह्वान गरेको थियो। आज लुम्बिनी, स्वयम्भू, बौद्ध लगायतका स्थलमा विविध कार्यक्रमको आयोजना गरी बुद्ध जयन्ती मनाइएको छ। सिद्धार्थ गौतमको ईसापूर्व 563 अर्थात् आजभन्दा 2568 वर्ष अघि रूपन्देही जिल्लाको लुम्बिनीमा पिता राजा शुद्धोधन र माता मायादेवीको कोखबाट वैशाख शुक्ल पूर्णिमाका दिन जन्म भएको थियो। मानिसको दुःख देखेर चिन्तित बनेका राजकुमार सिद्धार्थ गौतमले 29 वर्षको उमेरमा तपस्याका लागि दरबार छाड्नु भएको थियो। आज बुद्ध जयन्ती र उभौली पर्व एकै दिन परेको छ। सरकारले देशभर सार्वजनिक बिदा दिएको थियो। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले सम्पदाको निर्माण पुरातन शैलीमा नै गर्नुपर्ने बताउनु भएको छ। बिहिबार काठमाडौँको थायमुरु स्थित रत्ने केतु महाविहार पुनर्निर्माण उद्घाटन कार्यक्रममा बोल्दै प्रमुख शाहले यस्तो बताउनु भएको हो। मेयर शाहले काठमाडौँ उपत्यकामा सम्पदाहरूको पुनर्निर्माण गर्दा पुरानो शैलीलाई नै महत्त्व दिएर बनाउनु पर्नेमा जोड दिनुभयो। उहाँले पुरानो शैलीमा सम्पदाहरूको पुनर्निर्माण गर्दा व्यापार व्यवसाय घट्न नभई झनै बढेर जाने बताउनुभयो। उहाँले सभ्यता बढेपछि व्यापार र जीवनशैली बढ्ने बताउनुभयो। उहाँले महानगरपालिकाभित्रका सम्पदा पुनर्निर्माणका लागि महानगर जहिल्यै सहयोग गर्न तयार रहेको बताउनुभयो। मेयर शाहले सम्पदा पुनर्निर्माणका लागि आवश्यक बजेट एकैपटक माग्ने पनि वाडा अध्यक्षहरूसँग आग्रह गर्नुभयो।
त्यो बनाउँदाखेरि भन्दाखेरि एकैचोटि धेरै बजेट माग्दाखेरि आउँदैन कि भन्ने हुन्छ। म सधैँ भन्छु एकैचोटि सबै माग्नु, एकैचोटि यो पनि बनाएको भए हुन्थ्यो, एकैचोटि सिंह पनि बनाएको भए हुन्थ्यो। अगाडिको यो सत्तल पनि पुरानो शैलीमा बन्नुपर्छ। अहिले त जस्ता राखेर पसलहरू पनि छ। यो हाम्रो सम्पदा संस्कृतिलाई चाहिँ हामीले पुरानो शैलीमा लाँदाखेरि हाम्रो केही व्यापार व्यवसाय घट्ने होइन, झन् बढ्ने हो। हाम्रो सभ्यता बढेपछि व्यापार पनि बढ्छ, जीवनशैली पनि बढ्छ, सबैको इज्जत पनि बढ्छ। अघि उहाँले भन्नुभयो जस्तै त्यसको लागि चाहिँ महानगरपालिका एकदमै प्रतिबद्ध छ भन्ने जानकारी दिन चाहन्छु।
महानगरपालिकाले सम्पदा पुनर्निर्माणका लागि एकपटक सबै बजेट माग्दा पाइँदैन कि भन्ने आशंका नगरी एकैपटक बजेट मागेर सबै पुनर्निर्माणका कामहरू एकैपटक सम्पन्न गर्ने गरी काम गर्न आग्रह गर्नुभयो। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले सांसदले विदेशीलाई सूचना बेच्छन् भन्ने संसदमा बोलेको अभिव्यक्ति संसद रेकर्डबाट हटाउन माग गर्नुभएको छ। बिहिबार नेपाल विद्यार्थी संघ झापा काठमाडौँ सम्पर्क मञ्चको कार्यक्रममा बोल्दै महामन्त्री शर्माले यस्तो बताउनु भएको हो। महामन्त्री शर्माले उपप्रधान एवं गृहमन्त्री लामिछानेले संसदको बैठकमा सांसदले विदेशीलाई सूचना बेच्छन् भन्ने अभिव्यक्ति संसदमा दिएको भन्दै उक्त अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन माग गर्नुभयो। उहाँले गृहमन्त्रीले संसदमा गएर त्यस प्रकारको अभिव्यक्ति दिन नमिल्ने बताउनुभयो। महामन्त्री शर्माले सभामुख देवराज घिमिरे गृहमन्त्रीको उक्त अभिव्यक्तिलाई प्रति सहमत हो भन्दै प्रश्न गर्नुभयो। सहमति नभए संसदको रेकर्डबाट गृहमन्त्रीको उक्त अभिव्यक्ति हटाउन आग्रह गर्दै गृहमन्त्रीसँग त्यस सूचना छ भने पक्राउ गरी कारवाही गर्न आग्रह गर्नुभयो। भ्रष्टाचारको फाइल खोल्ने कुरा मात्र नभई 2046 साल पछिका सबै उच्च पदस्थ व्यक्तिहरूको फाइल खोलेर कारवाही गर्न उहाँले आग्रह गर्नुभयो। महामन्त्री शर्माले काङ्ग्रेसका कसैको छानबिन गर्ने हो गरे हुने तर गम्भीर रूपमा छानबिन हुनुपर्ने बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले रवि दोषी देखिए आफूहरू राजनीति छाड्ने र काङ्ग्रेसका कोही व्यक्ति दोषी देखिए काङ्ग्रेसले राजनीति छाड्नुपर्ने चुनौती दिएको प्रति इङ्गित गर्दै केही व्यक्ति दोषी देखिए पार्टीले राजनीति गर्न छोड्नुपर्ने अहिलेको समय सती प्रथाको नभएको जिकिर गर्नुभयो। उहाँले एकजना दोषी देखिए सबैले राजनीति छोड्ने कुरा सती प्रथा सरह भएको भन्दै सती प्रथा चन्द्र शमशेरले अन्त गरिसक्नु भएको बताउनुभयो।
र सहमहामन्त्री बद्री पाण्डे र जीवन परियारको समर्थनमा नेपाली काङ्ग्रेस पार्टीले संसदमा प्रस्तावै दर्ता गरिसकेका छ। 46 साल पछाडि को मन्त्री भए, को को भए, को कसले कति कमायो होला, कमाएनन् होला, सबै छानबिन गरौँ भनेर हामीले प्रस्तावै दर्ता गरेका छौँ। त्यसैले यो बेलामा नेपाली काङ्ग्रेस पार्टी दृढतापूर्वक सहकारी ठगीको सन्दर्भमा पनि हामी दृढतापूर्वक बोलिरहेका छौँ। प्रश्न एकजना व्यक्तिको सन्दर्भको कुरो मात्रै होइन। संसदमा उभिएर बोल्दै गर्दा त उहाँले के भन्नुभयो भने फलानुमाथि यो आरोप छ, फलानुमाथि यो आरोप छ, फलानुमाथि यो आरोप छ, बडा घुमाउरो स्वीकारोक्ति। त्यो भनेको के हो भने होइन अरू अरूमाथि पनि छ त, म माथि मात्रै किन देख्छौ? अर्थात् म माथि छैन भन्ने होइन, म माथि छ कि तर चाहिँ तिमीहरूमाथि पनि छ नि। त्यसैले हामीले के भनेका छौँ भने काङ्ग्रेसको सांसदमाथि, काङ्ग्रेसको सभापतिमाथि, चलन चल्तीको भाषामा भन्दा दाजुमाथि, भाउजूमाथि, मामामाथि, माइजूमाथि, काङ्ग्रेसको को को माथि, सभापति, उपसभापति, महामन्त्री, सदस्य, पदाधिकारी को को माथि, भाइ भतिजो, छोरो छोरी, नातिनी सबैमाथि को कसको छानबिन गर्नु छ। नामै लेख्नुहोस्, थर लेख्नुहोस्, ठेगाना लेख्नुहोस्, रङ लेख्नुहोस्, गोत्र लेख्नुहोस्, माइती लेख्नुहोस्, ससुराली लेख्नुहोस्, शङ्ख र चक्र के के लेख्नु छ त्यो पनि लेख्नुहोस्, तर छानबिन गम्भीरतापूर्वक गर्नुहोस्। विश्वप्रकाश शर्मामाथि छानबिन गर्ने, विश्वप्रकाश शर्मा दोषी देखियो भने विश्वप्रकाश शर्मा जेल जाने, बाँकी काङ्ग्रेस जाने होइन। सती प्रथा हो। महामन्त्री अर्का सदस्य जाने पनि छैन। प्रधानमन्त्रीले संसदमा उभिएर निर्दोष भन्न पाउनुहुन्न, किनभने उहाँ प्रधानमन्त्री हो, उहाँ न्यायाधीश होइन। किनभने हुँदैन हुँदैन, त्यो चाहिँ लेख्न पाइँदैन। सूर्यदर्शन सहकारी लेख्नुहुन्छ कि हुँदैन? हुँदैन हुँदैन, त्यो पाइँदैन। के गर्ने भन्दा सबै एकैचोटि छानबिन गर्ने, मानिलिउँ त्यो चाहिँ तोकिएर हुन्छ। त्यसकारण अहिले सहकारी ठगीको सन्दर्भमा यो गम्भीर कुरा हो। सम्माननीय सभामुखलाई आज अलि बोली जत्तिकै अलि तागत रह्यो भने संसदमा भोलि 11 गते पक्कै म बोल्छु। गृहमन्त्रीजीलाई किन सोध्नुहुन्न को हुन् तिनलाई गिरफ्तार गर्नका लागि? हामी राजनीति गर्दै गर्दादेखि यो गर्नुहुन्न। देश बनाउनलाई एउटा सुन्दर मोडमा देश उभिएको बेला यसलाई सुसंस्कृत ढङ्गले लिएर जाउँ। छानबिन गर्ने निकायहरू छन्, लेखाइदिने महान्यायाधिवक्ताबाट उहाँ त होइन भनेर लेखाइदिने, बाँकी अदालतको काम केही छैन।
महामन्त्री शर्माले राजनीति राम्रो भए देशको विकासले फड्को मार्ने बताउनुभयो। उहाँले राजनीतिमा लामो समय रहिरहनुपर्छ भन्ने नसोची राजनीति राम्रो बन्नुपर्ने कुरामा बढी ध्यान दिन जरुरी रहेको बताउनुभयो। महामन्त्री शर्माले देश बनाउने मिसनमा सबै सामेल हुनुपर्ने बताउनुभयो। नेपाल अनन्त सम्भावना रहेको देश भएको पनि बताउनुभयो। उहाँले राजनीतिमा कुनै पनि सङ्कट नरहेको बताउनुभयो। अब आर्थिक समाचार। अब आर्थिक समाचार। नेपालको सार्वजनिक ऋण झन्डै 24 खर्ब रुपियाँ पुगेको छ। सार्वजनिक ऋण व्यवस्थापनको कार्यालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार वैशाखसम्म नेपालको सार्वजनिक ऋण 23 खर्ब 97 अर्ब रुपियाँ पुगेको छ। नेपाल अबको ऋण कुल गृहस्थ उत्पादन जीडीपी को 42.02% पुगेको प्रतिवेदनमा उल्लेख छ। कुल ऋणलाई नेपालको अहिलेको जनसङ्ख्याको 2,91,64,578 ले भाग गर्दा हरेक नेपालीको भागमा 82,188 रुपियाँ भन्दा धेरै ऋण पर्न आउँछ। 23 खर्ब 97 अर्ब रुपियाँ मध्ये आन्तरिकतर्फ 11 खर्ब 84 अर्ब र वैदेशिक ऋणको हिस्सा 12 खर्ब 12 अर्ब रुपियाँ रहेको छ। चालु आर्थिक वर्षको साउनदेखि वैशाखसम्मको 10 महिनामै 98 अर्ब 8 करोड रुपियाँ ऋण थपिएको छ। वैशाख महिनामा मात्र 11 अर्ब 64 करोड रुपियाँ ऋण थपिएको कार्यालयले जनाएको छ। समग्रमा यो वर्षको 10 महिनामा सरकारले 2 खर्ब 64 अर्ब रुपियाँ ऋण लिएको छ। यो वर्षभरिमा सरकारले 4 खर्ब 52 अर्ब रुपियाँ ऋण लिने लक्ष्य राखेको छ। यस्तै 10 महिनामा सरकारले 2 खर्ब 23 अर्ब 33 अर्ब रुपियाँ सावा र ब्याज भुक्तानी गरेको छ। साउनदेखि वैशाखसम्ममा 1 खर्ब 66 अर्ब रुपियाँ सावा र 66 अर्ब 72 करोड रुपियाँ ब्याज भुक्तानी गरिएको कार्यालयले जनाएको छ। यो वर्ष सरकारले ऋण तिर्नका लागि 3 खर्ब 30 अर्ब रुपियाँ विनियोजन गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। ताइवान वरपरका क्षेत्रमा चीनले सैन्य अभ्यास सुरु गरेको छ। यो अभ्यासलाई चीनले पृथकतावादी विरुद्धको कारवाही भनेको छ। ताइवानका नयाँ राष्ट्रपति विलियम लाईले शपथ ग्रहण गरेका 3 दिनमा ताइवानको आकाशमा चिनिया सैन्य अभ्यास सुरु भएको बीबीसीले जनाएको छ। चिनिया पिपुल्स लिबरेसन आर्मीका प्रवक्ता लिसीले यो अभ्यासलाई पृथकतावादी गतिविधि विरुद्धको कडा कारवाहीको संज्ञा दिनुभएको खबरमा उल्लेख छ। उहाँले चीनको जल तथा हवाई सेनाले संयुक्त रूपमा अभ्यास थालेको जानकारी दिनुभयो। आज बिहान सुरु भएको चिनिया सैन्य अभ्यास ताइवानी मुख्य द्वीपको चारैतर्फ जारी छ। ताइवानका विभिन्न क्षेत्रमा धेरै चिनिया लडाकु जहाजले फन्को मारेका छन्। चिनिया सैन्य अभ्यास विरुद्ध ताइवानको रक्षा मन्त्रालयले कडा शब्दमा आपत्ति जनाएको छ। साथै देशको सम्प्रभुता रक्षाका लागि आफ्नो नौसैन्य सेना, वायु तथा स्थल सेना तयारी अवस्थामा रहेको ताइवानी रक्षा मन्त्रालयले विज्ञप्तिमा उल्लेख गरेको छ। चीन र ताइवान आफ्नो भूभाग भएको दावी गरिरहेको छ भने ताइवानले आफूलाई स्वतन्त्र देश भन्दै आएको छ। अब खेलकुद समाचार। नेपाल सोतोकान कराते संघको आयोजनामा 15औं NSKA अन्तर्राष्ट्रिय कराते प्रतियोगिता शनिबारदेखि हुने भएको छ। प्रतियोगितामा नेपाल, बङ्गलादेश, भारत, पाकिस्तान, श्रीलङ्का र भुटान गरी 6वटा देशका सहभागी रहने आयोजक संघका महासचिव समेत रहेका प्रमुख प्रशिक्षक श्याम शेर्पाले जानकारी दिनुभयो। प्रतियोगिता 40 स्वर्ण, 40 रजत र 84 कांस्य पदकका लागि प्रतिस्पर्धा हुनेछ। 2 दिने प्रतियोगिताका खेलहरू त्रिपुरेश्वरको राष्ट्रिय खेलकुद परिषद राखेपको कभर हलमा हुनेछ। यो प्रतियोगिता अघि राखेप कभर हलमै आज र भोलि प्रथम बागमती प्रदेश खुला कराते प्रतियोगिता हुनेछ। महासचिव शेर्पाका अनुसार प्रतियोगिता सञ्चालन गर्न झण्डै 32 लाख रुपियाँ खर्च हुनेछ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।